बाबा हेर्नु, हामीलाई महाकसम खाएर भन्छु, हेर्नु
त्यति मात्र हो। डर छैन। मलाई चाहिँ डर छैन।
जिन्दगीभर हेर्नु हामी 4-5 दिनदेखि भोगेछु हामीलाई यो नेपालीले के गरेको, यो नेपालीले के गरेको
म किन भन्दाखेरि नि भन्यो भनेदेखि अब यिनीहरूले खाना पाइन यो भन्छ होइन। यिनीहरूलाई महानगरपालिका बोलाएर पठाइदिनुपर्छ कि के गर्नु।
यता हो, यता हो, निस्केर।
बाबा। यहाँ के पनि होइन, यहाँ घर हो। खुसी भए पनि उसले दिन्छु नि, तर उसले दिँदाखेरि हामीलाई नै भन्छ।
सर जब आमाले 1 मिनट फेरि
यस्तो यस्तो मान्छेले यस्तै गर्छ क्या।
जब आमाले नि गर्भबाट निकाल्छ नि, त्यो आमाले के भनेको हुन्छ थाहा छ?
भन्नु त।
मेरो छोरो राम्रो स्टेचीमा होस् भनेर।
म माया लाउँदिन
पुलिससँग जाने हो? भन्नुहोस् त।
ल भन भाइ।
भो।
ए ल जानु त।
अनि सर अनि यस्तै लुगामा जाने, घरमा जाँदाखेरि अब कस्तो यस्तै लुगामा जाने।
तपाईँलाई त्यो त तपाईँले विचार गर्नुपर्ने कुरा हो नि त। यसरी रक्सी खाएर बाटोमा बस्ने होइन। तपाईँ यदि खाना नपाएर बसेको भए तपाईँलाई हामी सहयोग गर्थ्यौँ होला, यहाँ सबैले 5-5 रुपियाँ मिलाएर तपाईँलाई खाना दिन्थ्यौँ होला, लुगा दिन्थ्यौँ होला। तर यसरी रक्सी खाएर बसेकोलाई त हामी दिन सक्दैनौँ सर।
मैले रक्सी खाएको जस्तो लाग्यो तपाईँ।
अहिले भर्खर तपाईँ मेरो अगाडि मसँग भिडियो छ, तपाईँले रक्सी हालेर खाएको हो कि होइन? यहाँ 10 जनालाई सुँग्न लगाउँ म? ल यहाँ आउनुहोस्, तपाईँ आउनुहोस्, आउने।
त्यही त भन्यो भनेदेखि अब यिनीहरूले खाना पाइन यो भन्छ होइन। यिनीहरूलाई महानगरपालिका बोलाएर पठाइदिनुपर्छ कि के गर्नु। बरु अहिले 9 9 भएन भने महानगरपालिका पठाएर यिनीहरूलाई उठाउनु पर्छ क्या। अहिले त केही तत्काल दिनको लागि भए पनि उठाएर पठाउनु पर्छ।
बाबा हेर्नु, हामीलाई महाकसम खाएर भन्छु, हेर्नु
त्यति मात्र हो। डर छैन। मलाई चाहिँ डर छैन।
जिन्दगीभर हेर्नु हामी 4-5 दिनदेखि भोगेछु हामीलाई यो नेपालीले के गरेको, यो नेपालीले के गरेको हामीलाई थाहा छैन, तर हामीलाई के गर्नु बाबा?
म किन भन्दाखेरि नि
जय भोलेनाथ।
त्यो रक्सी किन्ने पैसाले भात खाए हुन्छ नि त।
खाइरहेछ हामी, हेर्नु त
तपाईँहरूले पनि अनि यहाँ बस्ने मान्छेले यसरी बस्न दिनु भएन नि त।
ए कतिचोटि देशको डेभलपमेन्ट गर्नको लागि
अगले साल पनि
खाना बाँड्दै त्यो लकडाउनमा औँसीमालमले खाना बाँड्थ्यो,
भिड नगर्नु होला प्लिज, भिड नगर्नु होला।
सर यसपालि त मैले केही गरेको छुइनँ नि त। सर यसलाई लागेको होइन।
तपाईँ निस्किनु, तपाईँ निस्किनु। यता हो, यता हो, निस्केर।
बाबा। यहाँ के पनि होइन, यहाँ घर हो, यो घर हो बाबा, यो घर हो बाबा, बाबा यो घर
लकडाउनको बेलामा यस्तो रक्सी सबभन्दा ठुलो यो हो। पर बस्ने, पर बस्ने।
उता उता।
अहिले भर्खर तपाईँले रक्सी छ भन्नुभएको होइन? ढोका बन्द गर्नु, ढोका बन्द गर्नु, ढोका बन्द गर्नु, ढोका बन्द गर्नु।
तपाईँहरू निस्किनु, निस्किनु, निस्किनु भनेको
हामी के खाने बाबा?
बाहिर। लकडाउनमा रक्सी पसल खोलेर राखिदिन्छ नि, यस्तो जडियाहरू नआइकन को आउँछ?
ए उहाँले फच्चाले मातो रे भागे भागे मातो साले।
देखे नि नदेखे जस्तो गरेर जान्छ। हाम्रो काम भनेको यहाँ चाहिँ छैन सर, हामी पुलिस होइन, आरटीओ होइन, देखाउने होइन। हिजो दिनमा सम्बन्धित निकायमा पुग्छ उनीहरूले।
खुसी भए पनि उसलाई दिन्छु नि, तर उसलाई दिँदाखेरि हामीलाई नै भन्छ।
सर, जब आमाले 1 मिनट फेरि
चुप चुप, यस्तो यस्तो मान्छेले यस्तै गर्छ क्या,
जब आमाले नि
भन्नु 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 त,
यस्तो यस्तो मान्छेले यस्तै गर्छ।
गर्भबाट निकाल्छ नि, त्यो आमाले के भनेको हुन्छ थाहा छ? मेरो छोरो राम्रो स्टेजमा होस् भनेर।
म माया लाउँदिन
चुप लाग भाइ, कुरा गर्दैछु, कुरा गर्दैछु।
पुलिससँग जाने हो भन्नुहोस् त।
ल भन भन भाइ।
भो।
ए फोन गरेर पुलिसलाई बोला, सोनु फोन गरेर पुलिसलाई बोला त।
हद्दै गरेको। एउटा कुरो सर म के भन्छु भने, जब हामीलाई आमाले जन्म दिन्छ नि, जन्म दिने मात्र नै कर्म पनि दिन्छ। 9 महिना कोखमा राखेर जन्माएको हुन्छ, हो किन भन्नुहोस्? त्यतिखेर हामीले अलिकति इज्जत गर्न जानेको हुँदैन। अनि आमा बाउले कसरी इज्जत गर्छ भनेदेखि नि, हे मेरो छोराले केही नहोस् भनेर उनीहरूले नि अलिकति इज्जत दिन्छ। इज्जत भन्नाले हल्का छोडिदिन्छ क्या। अनि हामी के गर्छौँ, पौडी खेल्न थाल्छौँ। खोलामा कस्तो माछालाई कसरी पौडी खेलिन्छ त्यस्तो पौडी खेल्छु। त्यो पौडी खेल्दा खेल्दै हामी के हुन्छ, लावारिस लावारिस आतङ्कारी हुन त आतङ्कारी त होइन होइन, त्यस्तो हुन्छ। त्यहाँपछि नि आमा बाउले सम्हाल्नु सक्दैन। अनि के गर्छ आमा बाउले, कि सुधार केन्द्र कि त कतै लगेर हालिदिन्छ, हो कि न सर? अनि त्यहाँपछि के हुन्छ, अब मेरो छोरा सुध्रिन्छ कि, अब सुध्रियो कि खुट्टा ढोक्छ।
ल तपाईँहरू यसो गर्नु कि, कुरा भनेको त्यस्तै हो होइन। तपाईँहरू अहिले अब कि त घर जानुहोस् होइन, कि त आफ्नो आफ्नो ठाउँमा जानुहोस्।
सर मलाई चाहिँ घरै पठाइदिनु होइन, मेरो यहीँ जामुन गाछी।
कहाँ हो तपाईँको घर, कहाँ हो? जामुन गाछी होइन? तपाईँ हिँड्दै पुग्नुहुन्छ नि त होइन?
हजुर पछाडि जामुन गाछी। हजुर अब मसँग त पैसा त छैन,
हिँड्दै पुग्न सक्नुहुन्छ नि? त्यही त, हिँड्दै पुग्न सक्नुहुन्छ नि। जामुन गाछी भनेको त यहाँ बरगाछीदेखि अलिकति पर होइन?
उता होइन
कताको जामुन गाछी कहाँनिर हो?
कटहरी जानु।
कटहरी जाने बाटोमा। ल यहाँदेखि तपाईँहरू निस्किनु होइन, किनभने यहाँनिर तपाईँहरूले यसरी बसेर गरेको राम्रो होइन है। तपाईँलाई पनि थाहा छ, तपाईँ अलिकति पढे लेखेको बुझेको जस्तो मान्छे लाग्यो मलाई होइन।
म पढे लेखेको होइन, ज्यादा चाहिँ पढिनँ, 9 क्लास फर्स्ट इयर भयो।
तपाईँ के हो त, जे भए पनि बुझ्ने मान्छे तपाईँ होइन। यसरी कोरोनाको बेला यसरी नबस्नुहोस्, तपाईँहरू गइहाल्नुहोस् है त। ल जानु त।
अनि सर अनि यस्तै लुगामा जानु, घरमा जाँदाखेरि अब कस्तो यस्तै लुगामा जानु।
तपाईँलाई त्यो त तपाईँले विचार गर्नुपर्ने कुरा हो नि त। यसरी रक्सी खाएर बाटोमा बस्ने होइन। तपाईँ यदि खाना नपाएर बसेको भए तपाईँलाई हामी सहयोग गर्थ्यौँ होला, यहाँ सबैले 5-5 रुपियाँ मिलाएर तपाईँलाई खाना दिन्थ्यौँ होला, लुगा दिन्थ्यौँ होला। तर यसरी रक्सी खाएर बसेकोलाई त हामी दिन सक्दैनौँ सर।
मैले रक्सी खाएको जस्तो लाग्यो तपाईँ।
अहिले भर्खर तपाईँ मेरो अगाडि मसँग भिडियो छ, तपाईँले रक्सी हालेर खाएको हो कि होइन? यहाँ 10 जनालाई सुँग्न लगाउँ म? ल यहाँ आउनुहोस्, तपाईँ आउनुहोस्, आउने आउनु। यो के हो? यो रक्सी नभए के हो?
यो त उसको रक्सी
जसको रक्सी दुवैजनाले हालेर खाएको। सरी, होइन ठिक छ, यो रक्सी हो यो, सुँग्नु त
होइन, उसको रक्सी हो, तर
होइन। अहिले सेनिटाइज गरौँला, केही छैन।
मेरो चाहिँ एउटा बोरा मात्रै हो। यो चाहिँ मेरो एउटा बोरा मात्रै हो।
तपाईँले यहाँ भिडियोमा दुईटा दुईटा गिलासमा हालेको देखिरहेको छ। अनि तपाईँ जानुहोस् घर, हिँड्दै जानुहोस्।
अनि मसँग अहिले भाँडा छैन, मसँग के गर्नु
तर यहाँनिर यसरी यो लकडाउनको बेला बस्न पाइँदैन। कि त पुलिससँग जाने भए पुलिसलाई बोलाइदिन्छु म, हुन्छ?
हुन्छ?
पुलिससँग जाने? सोनु पुलिसलाई फोन गरेर बोलाइदिनु त।
अब तपाईँ त्यही भन्नुहुन्छ भने म जान्नु
होइन कि त तपाईँ घर जानुहोस् न, तपाईँको सामान लिनुहोस्, घर जानुहोस् त लु। कि त नभए पुलिसलाई फोन गरेर बोलाइदिन्छु। त्यो बोरा बोक्नु, बोरा लिनु। तपाईँ फ्रेस भएर आउनु, तपाईँले खाना पाउनु भएको छैन भने तपाईँलाई सबैले सहयोग गर्छन्।
सर, म अहिले फेरि कुनै
तर यो पाराले तपाईँ तपाईँलाई के विश्वास, तपाईँलाई 2 रुपियाँ दियो भने तपाईँ गएर रक्सी खानुहुन्छ कि? यो त रक्सी छ, पुरै रक्सी छ यहाँनिर।
सर एउटा कुरो भनौँ,
यो अहिले भर्खर यहाँ पोखेको रक्सी हो, यो सबैले सुँगिरहेको छ।
यो त मैले पोखेको होइन,
यो रक्सी हो कि होइन? तपाईँले सुँग्नुभयो नि होइन, रक्सी हो नि है।
यो त मेरो होइन नि त
दुईवटा गिलासमा तपाईँले हालेको हो कि होइन? झुट बोल्ने सरासर देखादेखि।
सर। एउटा कुरो
त्यो तपाईँको साथी गइसक्यो, तपाईँ पनि निस्किनु यहाँनिर, यहाँ देख्नु नपरोस् है, तपाईँ निस्किहाल्नु त। लु, तपाईँलाई अघिदेखि सबैजनाले हेरिरहेछ।